1,90,000 भन्दा बढी मान्छे घर फर्केका छन्। 99%लाई माइल्ड केस भनिएको छ। मृतक सङ्ख्या चिच्चाइ चिच्चाइ बोल्नुहुन्छ उहाँले। आधै घाटमा हस्पिटलले डिक्लेयर गरेको पेसेन्टलाई लग्दाखेरि त्यहाँ लगेर अक्सिजन दिएर वैद्यले आएर ढ्यापढ्याप गरेर डक्टरले आएर चाहिँ होइन होइन तिमी बाँच्छौ भनेर सयौँ मान्छे बाँचेर घर गएको छ। छोपी छोपी क्वारेन्टिनमा लग्नु भएको छ, मनोबल घटाउनु भएको छ, तर पनि 27,000 मान्छे त बाँचेका छन् नि। इटालीको चाहिँ नेसनल हेल्थ इन्स्टिच्युट अफ इटालीले 98.8% अरू रोगबाट हो, 1.2 मात्रै हो। नेपालमा जति पनि मेडिकल सेटअपहरू हुन्छन्, अब भगवान कोइराला भनेको मैले पनि भगवान्कै स्वरूप हेर्थेँ, उहाँको नेतृत्वमा रहेको मेडिकल काउन्सिलले सिफारिस नगरिकन प्रधानमन्त्रीले आदेश दिए पनि त्यो इक्विपमेन्ट नेपाल आउँदैन भन्ने मैले सुनेको छु। तपाईँ मिडियाहरूले अलिकति छानबिन गर्नु होला। घरको घरेलु उपचारबाट हामीले चाहिँ सजिलै पार पाउने विषयलाई यत्रो खरबौँ खरबको तपाईँको अरबौँ अरबको खर्च गरेर खेती गरेर नेपालीहरूलाई चाहिँ घरभित्र थुन्ने 24 गतेसम्म यदि सरकारले लकडाउन फिर्ता गरेन, 25 गतेदेखि हामी शान्तिपूर्वक प्रदर्शन, शान्तिपूर्वक विरोधमा हामी उत्रिने कुरा हामी यो समूहको तर्फबाट हामी घोषणा गर्न चाहन्छौँ। नमस्ते। सर्वप्रथम त मिडियाका सम्पूर्ण साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। लोकतन्त्रको ब्युटी नै विकल्प सहित हो, विकल्प रहित होइन। यो सञ्चार माध्यमको कुरा गर्दा मूलधार सञ्चार माध्यमले पस्केको कुरा नै सत्य तथ्य हो भन्ने कुरा अहिले आएर चाहिँ गलत प्रमाणित भएको छ। युकेको लन्डनमा लाखौँको सङ्ख्या चाहिँ सडकमा आएको छ, हजारौँ डक्टरहरूले प्रोटेस्ट गरेका छन्। त्यहाँको तथ्याङ्कमै तपाईँको व्यापक परिवर्तन आएको छ, तर त्यहाँको चाहिँ आधिकारिक बिबिसीमा त्यो समाचारको समाचार बन्दैन। तपाईँलाई थाहा होला, यो ग्लोबल, यो विश्वव्यापी समस्या र विश्वव्यापी अभियान भएको हुनाले विश्वव्यापी रूपमा अहिले आएका परिवर्तनले नै हामीले लकडाउनको सुरुवाती दिनमा यसको बारेमा, षड्यन्त्रको बारेमा जुन कुरा उठायौँ, अहिले आएर एकपछि अर्को प्रमाणित हुँदै गएको कुरा यहाँहरूलाई पनि जानकारी छ। उदाहरणको लागि लन्डनमा जुन प्रदर्शन भयो, युकेको बारेमा मैले कुरा गरेँ। युकेको सिडिसीले अहिले आएर त्यहाँको 46,000 हो नि त अफिसियल, यहाँले गुगल गरेर हेर्नुभयो भने मृतक सङ्ख्या 46,000 भनेको छ। तर अहिले आएर जब यो डेमोन्स्ट्रेसन भइसकेपछि यहाँहरूले थाहा पाउनुभयो कि भएन, 5,000 घटाएर यो 41,000 हो भनेर अफिसियल अहिले 41,000मा झरेको छ। त्यसको प्रोटोकल पनि उहाँहरूले के बनाउनु भएको छ भने तपाईँको कोरोनाको सङ्क्रमण देखिएको 20 दिनसम्म भएकोलाई त्यसमा जोड्ने, 60 दिनसम्म अरू क्रोनिक डिजिजबाट अन्डर मेडिकेसन भएकाहरूलाई इन्क्लुड नगर्ने भन्ने अहिले लेटेस्ट हो है, तपाईँहरूलाई यो म जानकारीको लागि। अर्को के पनि भन्छु भने त्यहाँको प्रधानमन्त्रीलाई यद्यपि बेलायतमा तपाईँले गएर हेर्नुभयो भने त्यहाँ जति पनि लकडाउन गरियो, पेसा व्यवसायहरू बन्द भएका छन्। 70देखि 80% प्रत्येक व्यवसायीलाई, प्रत्येक तपाईँको चाहिँ के अरे कारोबारीहरूलाई त्यो जति पनि के अरे लस भएको छ त्यो 70 to 80% गभर्मेन्टले बियर गर्छु भनिसकेको अवस्था छ। धेरै देशमा त्यो छ है, जहाँ राज्य संरचना बलियो छ। त्यो मात्रै होइन, चामल बोरा घरसम्म पुर्याइदिएको पनि छ। हिजो लकडाउन गरेको अवस्थामा चाइनाको वुहान सिटीमा मात्रै लकडाउन हुँदा ओभरअल चाइनामा कहिले पनि लकडाउन भएको छैन। अहिले सामान्य जीवनमा चाइना फर्किसकेको यहाँहरूले सुन्नु भएको छ। अनि त्यहाँ चाहिँ के त भन्दा लकडाउन गर्दाखेरि प्रत्येक जनताले खान पाए पाएनन् भन्नेसम्म सबभन्दा ठुलो फन्डामेन्टल कुरा त मान्छे बाँचे कि बाँचेन, खान पाए कि पाएन भन्ने कुरा हो। राज्यहरूले आफ्नो आफ्नो किसिमको गरेका छन्। बेलायतमा 70-80% दिँदा पनि अहिले आएको लेटेस्ट कुरा के हो भने प्रधानमन्त्रीलाई इम्पिचमेन्टसम्म गर्ने भन्ने, लकडाउन जस्तो जघन्य अपराध गर्यो, फ्रिडम अफ के अरे लिभिङ चाहिँ बन्द गर्यो भनेर त्यसरी लागेको अवस्था छ। अब त्यही कुरा तपाईँको अमेरिकामा जानुभयो भने जहाँ इपी सेन्टर भन्छौँ हामीले, अहिलेको सिडिसीको लेटेस्ट रिपोर्टमा 6% मात्रै कोरोनामा जोड्न मिल्छ भन्ने खालको कुरा आइसकेको छ। अब कमिङ ब्याक टु नेपाल, नेपालमा तपाईँ आउनुभयो भने 10 जना मात्रै कोरोना हुन् अनि बाँकी चाहिँ कोरोना होइन भन्नेसम्मको कुरा यहाँ आइसकेपछि सबैभन्दा चाइनापछि तपाईँको चाहिँ यो रिपिटेडली आउँछ, किनभने यसलाई लासका लास भनेर धेरै यसलाई चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा, यहाँहरूकै माध्यममा पनि धेरै आएको हो। इटाली भनेर हामीले भन्थ्यौँ, इटालीको चाहिँ नेसनल हेल्थ इन्स्टिच्युट अफ इटालीले 98.8% अरू रोगबाट हो, 1.2 मात्रै हो भन्दाखेरि 450, 35,000 जुन मरेको सङ्ख्या छ उनीहरूको आधिकारिक संस्थाले 450 सम्म मात्रै मरेको भन्ने कुरा चाहिँ पुष्टि भएको कुरा हो।
जसको उदाहरण अहिले हामी त्यहाँ गयौँ भने युकेमा नाइट लाइफ बाहेक लगभग सबै खुलेको छ। अनि तपाईँको चाहिँ इटालीमा पनि लगभग सबै नर्मल लाइफ भइसकेको छ। अमेरिकालाई त तपाईँले देखिराख्नु भएको छ, चुनाव निर्धारित समयमा जनरल इलेक्सन हुँदैछ, राष्ट्रपतिको चुनाव हुँदैछ, सारा कुरा तपाईँको चाहिँ खुला हुँदै गएको छ। अनि हाम्रो कन्टेस्टमा हामी आउँदाखेरि के कुरा गरौँ भने, अनि यो बिचमा जर्मन, न्युजिल्यान्ड, आयरल्यान्ड, तपाईँको बेलारुस, विभिन्न देशहरूमा जुन प्रदर्शनहरू आएका छन्, फरक कुराहरूलाई जुन चाहिँ तपाईँको हामीले मूलधारका सञ्चार माध्यम भनेका थियौँ, मूलधारका सञ्चार माध्यमहरूले नभन्दा पनि संसारमा एउटा तरङ्ग लगभग तपाईँको 50 to 60% population यो चाहिँ षड्यन्त्र हो, यो ठुलो फ्रड काम हो, यो फेक कुरा हो भन्ने कुरामा लगभग एकमत नेपाल मात्रै होइन कि विश्वमा त्यो देखिन्छ। यहाँहरू मिडियाहरूले यसलाई सम्मान गरेको हुनाले यो समूहको तर्फबाट म तपाईँहरूलाई एकदमै धन्यवाद पनि दिन चाहन्छु यो विषयमा। अब नेपालको कन्टेक्स्टमा आयौँ भने एउटा इथिकल कुरा हुन्छ, कुनै पनि पेसा व्यवसायको फन्डामेन्टल इथिकल कुरा हुन्छ। नेपाल मेडिकल काउन्सिल जो चाहिँ एउटा अम्ब्रेला अर्गनाइजेसन जसले यो उपचार पद्धतिमा नेपालको इभन एमडी गरिसकेका, एमबिबिएस गरेकालाई पनि उहाँहरूले चाहिँ सर्टिफाइड गरेर प्र्याक्टिस गर्न दिने अधिकार राख्छ। त्यो मात्रै होइन, नेपालमा जति पनि मेडिकल सेटअपहरू हुन्छन्, अब प्रधानमन्त्रीले आदेश दियो भने पनि त्यो टेक्निकल टिम जो हाम्रो हेडेड बाई हाम्रो के अरे सम्मानित भनौँ न अहिलेसम्म अब भगवान कोइराला भनेको मैले पनि भगवान्कै स्वरूप हेर्थेँ, तर अब यो सबै कुराहरू सुन्दाखेरि बडा दुःख लागेको छ। म खेद पनि प्रकट गर्न चाहन्छु, उहाँको नेतृत्वमा रहेको मेडिकल काउन्सिलले सिफारिस नगरिकन प्रधानमन्त्रीले आदेश दिए पनि त्यो इक्विपमेन्ट नेपाल आउँदैन भन्ने मैले सुनेको छु। तपाईँ मिडियाहरूले अलिकति छानबिन गर्नुहोला। रक्षक भक्षक भइसकेपछि हामीले उठाउनु पर्ने हुँदो रहेछ आवाज। मैले किन यो भनिरहेको छु भने तपाईँले जो स्वास्थ्य मन्त्रालयको प्रवक्ता जो बाई प्रोफेसन पेसाको हिसाबले मेडिकल डक्टर हुनुहुन्छ, उहाँले अहिलेसम्म गरेको पत्रकार सम्मेलन तपाईँले हेर्नुहोला, अनि मेडिकल काउन्सिलको अफिसियल स्टेटमेन्ट हेर्नुहोला अहिलेसम्मको मैले भन्दैछु, र मैले हालसालै बैठक बसेको कुरा पनि सुनेको छु, यिनलाई तह लगाउनुपर्छ भन्नेसम्मको उहाँहरूले वक्तव्य दिनुभएको छ, मिटिङमा सल्लाह गर्नुभएको छ भन्ने कुरा पनि आइसकेको छ। मैले कति मात्रै जोड्न खोजेको भने डक्टरको मूल पेसा भनेको के हो? मूल पेसा भनेको मान्छे पुरै आर्यघाटमा जान खोजेको, लगभग लाइफ सकियो भन्नेलाई पनि ढाडस दिएर मनोबल बलियो गराएर, अनि मनोबल बलियो भएपछि इम्युनिटी बलियो हुन्छ र मान्छेको लाइफ जीवनदान दिने भनेको नै डक्टर हो भनेर हामीले जाने बुझेको हो। आज हेर्नुहोस् त, जो प्रवक्ताले गरेको प्रेस कन्फरेन्स, मृतक सङ्ख्या चिच्चाइ चिच्चाइ बोल्नुहुन्छ उहाँले, अनि त्यसमा चाहिँ तपाईँको चाहिँ के अरे सङ्क्रमित भएको कुरामा राज्य संयन्त्र उहाँहरूले नियन्त्रण गरेको, उहाँहरूले लिडरसिप गरेको राज्य संयन्त्रको काम कारबाही हेर्नुहोस् त, कहीँ कतै इन्फेक्सियस छ भनेपछि सिल गरेर टेरोरिस्टलाई समातेको जस्तो त्यो घरका मान्छेहरूलाई गरेको ह्युमिलिएसन तपाईँले देखिहाल्नुभयो। कति मान्छेले आत्महत्या गरे। अस्ति बर्दिवासमा आफ्नो नातिले के अरे कोरोना लाग्यो भनेर बजैले आत्महत्या गरेको कुरा, के अरे जनकपुरमा 35 वर्षको केटोले घर परिवार र त्यो समाजले बाटो ह्युमिलिएसन सहन नसकेर आत्महत्या गरेको कुरा, यी धेरै कुराहरू आइसकेका छन्। डक्टरहरूले त साँच्चीकै यसलाई कोरोनालाई हामीले यिनीहरूले भनेको जस्तै महामारी मानौँ, हामी त महाआतङ्क भन्छौँ, महामारी मानौँ, छुनासाथ यसले सखामै पार्छ, 99% डेथ यसको चाहिँ के अरे फेटालिटी रेट छ मानौँ हामीले। माने पनि डक्टरले त कम्तीमा मनोबल बलियो गराउनलाई होइन है, तिम्रो will power, तिम्रो चाहिँ मनोबल बलियो भएको खण्डमा बाँच्छौ भन्नुपर्ने हो नि त। हामीले बुझेको त्यो चिकित्सा शास्त्रको मूल धर्म त्यो होइन। हाम्रो कन्टेक्स्टमा त यहीँ पशुपतिमा जानुहोस् त, सानो रिहेबिलिटेसन सेन्टर जस्तो सानो हस्पिटल छ, यहाँहरू कतिको याद गर्नुभएको छ। आर्यघाटमा हस्पिटलले डिक्लेयर गरेको पेसेन्टलाई लग्दाखेरि त्यहाँ लगेर अक्सिजन दिएर वैद्यले आएर ढ्याप ढ्याप गरेर डक्टरले आएर चाहिँ होइन होइन तिमी बाँच्छौ भनेर सयौँ मान्छे बाँचेर घर गएको छ। हेर्नुहोस् त हाम्रो संस्कार छ पनि हेर्नुहोस् है तपाईँले। डक्टरको यो युनिभर्सल कन्भिक्सनको कुरा गर्दैछु मैले। हाम्रा डक्टरहरूका चाहिँ जो नेतृत्व लिनेहरूले यस्तो खालको कम्तीमा हामीले बोलेर फरक कुरा, लोकतन्त्रमा यही ब्युटी हो नि त, विकल्पको बारेमा अथवा फरक कुरा के छ, 22वटा राष्ट्र जसले लकडाउनै मानेन के हो त त्यहाँ भन्ने कुरा हामीले पस्किँदा संसारमा कोरोनाको फेटालिटी रेट यो छ, यो अरू पनि हामीसँग यस्ता खालका इन्फेक्सियस रोगहरू छन् भनिकन हामी मात्रै होइन, हाम्रो फेरि विज्ञको टिम पनि छ, मेडिकल क्षेत्रमा लागेका क्लिनिकल उसमा के अरे प्र्याक्टिस गर्नुहुने डाक्टर साहबहरू हुनुहुन्छ, सबै हामी बसेर एक किसिमको हामीले यो सुनिसकेपछि आँखा बन्द गरेर एउटा सचेत नागरिकको हिसाबले अन्धो भएर हिँड्न सकेनौँ। यो नसकेको हुनाले हामीले अधर्म गऱ्यौँ, पाप गऱ्यौँ भने एउटा कुरा हो, नत्र पनि लोकतन्त्रको मूल एउटा चाहिँ उन्नत लोकतन्त्रमा एउटा शिक्षित र एउटा जाने बुझेको एउटा सचेत नागरिकले गरेको कर्तव्यलाई जुन पुरस्कार दिनुको साटो आफै अपराधमा चुल्लुममा डुबेका र आफ्नो पेसा व्यवसायको सारा मर्मलाई त्यागेर हिँडेका, चाहे प्रवक्ता भन्नुहोस् चाहे मेडिकल काउन्सिलको कुरा गर्नुहोस्, उहाँहरूले गरेको यो जुन किसिमको कुकर्म छ, कुकर्मलाई लुकाउनको लागि जुन किसिमको उहाँहरूले अहिले चाहिँ ताण्डव नृत्य गर्दै हुनुहुन्छ र भ्रमको डरको मात्रै, इन्फेक्सियस भएको मात्रै, अनि तपाईँको के भन्दाखेरि अरू कुराको चर्चै नगर्ने भनिसकेपछि यो जस्तो दुर्भाग्य के हुनसक्छ? उहाँहरूले अहिले चाहिँ 27,000 मान्छे बिना दबाई घर फर्केको, भ्याक्सिन छैन, ट्याब्लेट छैन, उहाँहरूले भनेको जस्तो डिफाइन्ड मेडिकेसन केही पनि छैन, त्यसका बावजुद छोपी छोपी क्वारेन्टाइनमा लग्नु भएको छ, मनोबल घटाउनु भएको छ, तर पनि 27,000 मान्छे त बाँचेका छन् नि। 1,90,000 भन्दा बढी मान्छे घर फर्केका छन्, 99%लाई माइल्ड केस भनिएको छ। यो भन्नुको बारेमा चर्चा गर्नु पर्दैन, उहाँहरूले एक लाइन बोल्नु पर्दैन। Whether you talk about WHO, WHO को प्रेस कन्फरेन्स हेर्नुहोस्, अर हाम्रो लोकल लेभलमा हाम्रो के अरे प्रवक्ताको हेर्नुहोस् त, मेडिकलमा लागेकाहरूको यही हो एथिक्स। त्यो भएको हुनाले यो किसिमको जुन के भने जुन हाम्रो मान्छेमा जुन एउटा मनोबल बढाउनु पर्ने र डरबाट मुक्त हुनुपर्ने जुन हाम्रो अभियान हो, पहिलो हाम्रो अभियान भनेको जनतामा जुन किसिमको चाहिँ यो चाहिँ विशेष गरेर मूलधारका सञ्चार माध्यमलाई युज गरेर, किनभने यो त भनौँ न हामीले त लोकतन्त्रको जननी भन्थ्यौँ बेलायतलाई, कि मैले त्यो जहिले पनि उदाहरण दिने गर्छु। लन्डनको नाकको अगाडि तपाईँको चाहिँ लाखौँ मान्छे निस्केका छन्, बीबीसीको न्युज भन्दैन। हेर्नुहोस् त, योभन्दा ठुलो विडम्बना के हुनसक्छ? अनि हामीले हेर्ने दृष्टिकोण बीबीसीलाई के हो? आज 22,000 के अरे तपाईँको चाहिँ 27,000 मान्छे घर फर्केका छन् नेपालको कन्टेक्स्टमा। हाम्रो मूलधारका चिच्चाइ चिच्चाइ एकजना तपाईँको, म पेप्सी कोलाको एरियामा बस्छु, त्यो 3जना मान्छे सन सिटीमा इन्फेक्सियस छ भन्दाखेरि आतङ्कवादीलाई घेरेको जस्तो सारा मिडियादेखि लिएर पुलिसहरूले सिल गर्नुभयो। त्यो 3जना 4-5 दिनपछि खुरुक्क सन्चो भएर घर आउनुभयो, न्युज बनेन, न्युज बन्नु पर्दैन। ल ठिक छ, त्यो तपाईँको चाहिँ धेरै हाइलाइट र धेरै नभए पनि त्यो बोलिसकेकोले यो भएछ है भनेर खबर गर्नु पर्दैन। त्यो खबर गर्दाखेरिको सन्देश के हो? खबर गर्दाखेरिको सन्देश एउटा मनोबल, एउटा चाहिँ के अरे मान्छेको इम्युनिटीसँग जोडिएको कुरो होइन। कति मान्छे सन्तास भएर बसेका छन्, यो खेती कहिलेसम्म गर्ने? त्यो भएको हुनाले मैले जोड्न खोजेको कुरा के हो भने जसरी अहिले 1,90,00,000 अथवा 99%लाई केही पनि नहुने भन्ने कुरा एकपछि अर्को तथ्यहरू जुन आइरहेका छन्, जसले हिजो in the name of hypothesis, in the name of तपाईँको एउटा अनुमानको आधारमा जुन किसिमको चाहिँ करोडौँ मान्छेलाई सखा पार्छ भनेकाहरूले होइन एकपछि अर्को गरेर सिडिसी लगायत धेरै देशका सिडिसीहरूले, नेसनल हेल्थ इन्स्टिच्युटहरूले तथ्याङ्कहरू बाहिर ल्याइरहेका छन्। नेपालकै कन्टेस्टमा पनि 10जना मात्रै सङ्क्रमित हो भनिसकेपछि आम नेपालीहरू योसँग डराउनु पर्ने, आत्तिनु पर्ने केही छैन। हो, रुवाखोकी पनि त रोग हो नि त, हामीले एउटा तथ्याङ्क त मान्नुपर्ने अवस्था छ नि। विश्वमा 6-7 लाख मान्छे रुवाखोकी फ्लूमा त मर्दा रहेछन् नि, त मर्छन् भन्दैमा नेपालको कन्टेस्टमा हामीले कसरी हेरेका थियौँ? योभन्दा अगाडि हाम्रो अवस्था के थियो त? हाम्रो सामान्य घरको जुन, जसलाई हामीले सबैभन्दा ठुलो अस्पताल भनेका छौँ, घरको घरेलु उपचारबाट हामीले चाहिँ सजिलै पार पाउने विषयलाई यत्रो खरबौँ खरबको तपाईँको अरबौँ अरबको खर्च गरेर खेती गरेर नेपालीहरूलाई चाहिँ घरभित्र थुन्ने जुन किसिमको चाहिँ अवस्था ल्याइयो, यसको चाहिँ हामीले विरोध गर्नुपर्छ, भण्डाफोर गर्नुपर्छ। र यो जनताले नगरिकन, तपाईँ हामी अगाडि नआइकन यो चाहिँ के त भन्दा जसलाई हामीले चाहिँ ताला चाबी सुम्पेका थियौँ उहाँहरूले नै हाम्रो चाहिँ जीवनलाई यो किसिमको चाहिँ के अरे पीडामा राखिदिइसकेपछि हामीले चाहिँ विचार गर्नुपर्ने आवश्यकता छ। र म अन्तिममा के जोड्न चाहन्छु भने यो चाहिँ अब 24 गतेसम्म लकडाउन भनेर प्रत्येक हप्ता लकडाउन लकडाउन भन्दै गएको छ। हामीले के हेरौँ भने यो ग्लोबल कन्टेक्स्टमा के भइरहेको छ? युरोपमा के अरे तपाईँको प्रदर्शन भयो, सबै भयो, अनि WHO भनेको विश्वव्यापी रूपमा उसले बोलेका कुराले विश्वलाई एउटा भनौँ न तपाईँको एडभाइस गर्ने अथवा विश्वलाई एउटा चाहिँ निर्देशन गर्ने भनेर यदि मान्ने हो भने युरोपका मान्छे सचेत छन्, युरोपमा तपाईँको चाहिँ प्रदर्शन भयो, अनि त्यहाँ चाहिँ भ्याक्सिनेसन पनि अप्सनल, गरे पनि हुने नगरे पनि हुने, अनि लकडाउन भनेको कुरा गर्नु कुनै आवश्यकता छैन भन्नुपर्ने। अनि हामी जस्तो थर्ड वर्ल्ड, त्यसमा पनि अझ यो सार्क रिजनको कुरा गर्ने हो भने त विश्वको जुन जनसङ्ख्या डेन्स पपुलेसन भएको ठाउँमा अनि मान्छेहरूलाई चाहिँ गिनी पिग र तपाईँको माउसको रूपमा यो चाहिँ के अरे भ्याक्सिनको चाहिँ फोर्स भ्याक्सिनेसनको जुन किसिमको चाहिँ ताण्डव अथवा भनौँ न षड्यन्त्र रचिएको छ, त्यसलाई हामीले बुझ्न जरुरी छ। र हिजोको पोलियोमा गरिएको चाहिँ बदमासीको बारेमा पनि हामीले बुझ्न जरुरी छ। यो सबै कुरालाई बुझेर कम्तीमा हाम्रो एउटा यसले यो टोटल तपाईँको चाहिँ स्क्यामले एउटा हामीलाई के भन्दाखेरि बल प्रदान गरेको छ भने हामीसँग जुन मौलिक रूपमा पूर्वीय दर्शन अनुसारको कुरा गर्ने हो भने त नेपाललाई जननी भनिन्छ। तपाईँले योगको कुरा गर्नुहोस्, आयुर्वेदिक चिकित्साको कुरा गर्नुहोस्, प्राकृतिक चिकित्साको कुरा गर्नुहोस्, नेपालको भौगोलिक अवस्थाको जुन चाहिँ के अरे डाइभर्सिटीको कुरा गर्नुहोस्, यो सबै हिसाबले जडीबुटी एउटा हाम्रो सबैभन्दा ठुलो एसेट हो भनेर हामीले चाहिँ एकदम हाम्रा नेताहरूले चाहिँ एकदम के अरे सगरमाथाको चुचुरोबाट चिच्याए जस्तो चिच्याउनुहुन्थ्यो। अहिले चिच्याउनु पर्दैन, बोल्नु पर्दैन। संसारका सानोभन्दा सानो मडगस्कर भन्ने अफ्रिकन राष्ट्रले आफ्नो मौलिक उपचार ल्याए, अन्तर्राष्ट्रिय मिडियामा गएर बोलेको छ। भियतनामको बारेमा कुरा गर्दाखेरि अहिले मिडियामा कमेन्ट गर्दै हुनुहुन्छ, उहाँले मास्कको बारेमा भन्यो, त्यहाँको मौलिक उपचारको कारणले भियतनाममा तपाईँको चाहिँ अहिले यो कोरोनाको सन्तासबाट मुक्त भएको छ। हामीले भनेको थियो जहाँसम्म मास्कको कुरा छ, मास्कको कुरा एउटा साइन्स र एउटा फ्याक्ट र एउटा ऱ्यासनल भएर हामीले कुरा गर्नुपर्ने हो। यो त वैज्ञानिक तथ्यको आधारमा हामीले बोल्ने हो। हो, मास्क हिजो हामीले पनि लगाउँदा एउटा फेसनको रूपमा तपाईँ जुन देशको कुरा गर्दै हुनुहुन्छ, भियतनामकै भन्नुहोस् अथवा साउथ कोरियाकै भन्नुहोस् अथवा चाहिँ जापानको, चाइनाकै भन्नुहोस्, त्यो मास्क एउटा फेसन जस्तो पनि छ कि हिजो थियो। अहिलेको कुरा गर्नुहुन्छ, हिजो पनि अधिकांश मान्छेहरूले लगाउँथे, अहिले पनि कन्टिन्यू गरेका छन्। तर बुझ्दै जाँदा के हो त भन्दाखेरि त्यसमा त्यसलाई अहिलेको अभियानसँग जोड्नु हुँदैन। उहाँहरूले त्यो मास्कको कारणले सफल भएको भन्ने कुरा त्यो सत्य हो, त्यो त हिजो पनि लगाउनुहुन्थ्यो त उहाँहरूले, उहाँहरूको उपचारको कारणले उहाँको स्वास्थ्यको संस्थाहरूले रिपोर्ट दिएको अवस्था छ। भनिसकेपछि मैले के भन्न खोजेँ भने नेपालको कन्टेक्स्टमा यत्रो समृद्ध पूर्वीय दर्शनमा आधारित हाम्रो जुन जीवन पद्धति छ, हाम्रो खानपानको जुन के अरे अवस्था छ, अथवा जुन किचनलाई हामीले चाहिँ ठुलो अस्पतालको रूपमा हेरेका छौँ, हाम्रा चेलीबेटीहरू, हाम्रा चाहिँ आमाहरूले जुन किसिमको चाहिँ घरेलु उपचार, त्यो उपचार पनि अस्पताल भनेर भन्छौँ नि हामीले, उपचार भनेको एकोहोरो रूपमा त्यो ट्याब्लेट, त्यो भ्याक्सिन, त्यो चाहिँ इन्जेक्सन सम्झिनु भएन। अनि हामीले त्यसरी चाहिँ एउटा विचार गरेर अहिले हामीले चाहिँ एउटा इन्टिग्रेटेड ट्रिटमेन्ट सिस्टममा हामी जानुपर्ने एउटा अवसर हुनसक्छ। तर अब यो सबै आँखामा पट्टी बाँधेको छ। लिडरसिपमा बस्नुहुने, गभर्नेन्समा त्यही प्रधानमन्त्री अस्ति पनि भन्दै हुनुहुन्थ्यो, होइन है यो WHO को गाइडलाइन कि हामी अनि सोभरिन कन्ट्री होइन, युएन एजेन्सीले तपाईँलाई के अरे निर्देशन गर्न सक्ने हैसियत राख्छ, युएन चार्टर पढ्नु पर्दैन। हामीले आफ्नो मौलिक र आफ्नो एउटा सोभरिन कन्ट्रीको चाहिँ हैसियत देखाउन सकिन्न। आज 45वटा देशले नमान्दा उनीहरूको स्वास्थ्य, उनीहरूको इकोनोमी सारा कुरा चल्ने, अनि हामी चाहिँ दास भएर जानुपर्ने भनिसकेपछि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई म अनुरोध गर्न चाहन्छु, यो जुन राज्य संयन्त्र, यो चाहिँ षड्यन्त्र र तपाईँको चाहिँ के अरे यो स्वार्थमा जुन तुलुम्म डुबेको छ, यो चाहिँ रातारात अरबपति खरबपति बन्ने जुन सोचमा अगाडि बढेको छ, यसले सारा 3 करोड जनतालाई जुन रणगुल्लोमा पारेको छ, लाइफै चौपट पारेको छ, यो हामी नउठिकन हिजो राणा शासनको विरुद्धमा पनि एकात्मक शैली उठेकै हो, हिजोको चाहिँ द्वन्द्व चल्दाखेरि लोकतन्त्रको लागि पनि हामी लडेकै हो। अहिले चाहिँ के त भन्दाखेरि लोकतन्त्रको नाममा, गणतन्त्रको नाममा जुन किसिमको चाहिँ जनताको नाममा यो लुटतन्त्र जुन चलेको छ, धेरै श्री 3 श्री 5 भन्थ्यौँ, धेरै 10 श्री 10 श्री 12 जुन जन्माउने जुन यो अहिले भएको छ र यो ट्याक्सपेयर पैसामा जुन मोज गर्ने र जनताको पैसामा जुन किसिमको चाहिँ कोषमा राज्य ढुकुटीमा जुन किसिमको लुटतन्त्र मचाउने कुराको विरुद्धमा हामी सबै उठ्नुपर्ने आवश्यकता छ। 24 गतेसम्म यदि सरकारले लकडाउन फिर्ता गरेन, प्रोटोकलका जति पनि जबरजस्ती बिना विज्ञान, बिना आधार, बिना त्यसको चाहिँ पुष्टि भएको कुराहरूलाई लाद्ने प्रयास गरिएको छ, यसलाई तुरुन्तै हटाउनुपर्छ। नहटाइएको खण्डमा 25 गतेदेखि हाम्रो चाहिँ देशव्यापी जुन किसिमको एउटा सञ्जाल बनेको छ, यो यसको विरुद्धमा हामी शान्तिपूर्वक एउटा चाहिँ के अरे प्रदर्शन, शान्तिपूर्वक विरोधमा हामी उत्रिने कुरा हामी यो समूहको तर्फबाट हामी घोषणा गर्न चाहन्छौँ। धन्यवाद।